यो कार्यक्रमहरू भव्य र सभ्य रूपमा सम्पन्न होस्, अग्रिम अग्रिम शुभकामना छ होइन सम्पूर्ण टिमहरूलाई। अनि सर्जुमा सर, यो म केही कुराहरू जानकारी लिन मात्रै चढेको हो होइन।
हजुर, ओके ओके, हुन्छ।
यो टिकट, अनि टिकट त हजुरहरूले अब दिने भन्नुभयो, यो टिकट कसरी लिने? अहिले पैसा पेमेन्ट गर्ने पर टिकट चाहिँ 200 रुपिस भन्नुभएको थियो होइन। यो पैसा पेमेन्ट गर्ने माध्यम चाहिँ कसरी हो?
हजुर हजुर।
म त अब नेपालमा छु होइन, नेपालबाट कसरी पेमेन्ट गर्न सकिन्छ, टिकटहरू कसरी लिन सकिन्छ, कुन एकाउन्टमा पठाउने हो?
यहाँ तल एकाउन्ट नम्बर हालिदिएको छ हामीले तलबाट। तपाईँले मोबाइल एप्सबाट पनि गर्न सक्नुहुन्छ अनि ब्याङ्क एकाउन्टमा पनि हालिदिन सक्नुहुन्छ। मैले अघि यहाँ पनि हालिदिएको छु टिकट बुकिङको लागि। हजुर,
एकाउन्ट कहाँ छ? म त देखेन नि सर्जुमा सर।
यहाँ तल हेर्नु त, मैले कमेन्टमा पनि लेखिदिएको छु टिकट बुकिङको लागि भनेर।
ए हो र? अनि यो यसमा हामीले कसरी यो ब्याङ्किङ, मोबाइल ब्याङ्किङबाट पनि हामीले गर्न सकिन्छ नि होइन?
हजुर, मोबाइल ब्याङ्किङबाट पनि सकिन्छ। जस्तो अहिले तपाईँहरूलाई हामी वाट्सएप नम्बरहरू पनि छ, हामीले पोस्टहरू बनाएर रेडी बनाएर राखेको छ, त्यसमा वाट्सएप नम्बरहरू पनि छ। अनि त्यो नम्बरहरूमा पनि तपाईँहरूले त्यसमा चाहिँ इमो वाट्सएप त्यहाँबाट पनि तपाईँहरूले नम्बर त्यहाँ म्यासेज गरेर त्यसपछि तपाईँहरूले त्यो एप्स माग्नुभयो भने त्यो मोबाइल ब्याङ्किङ एप्स पनि हामी दिन्छौँ।
ए हजुर हजुर।
त्यसपछि तपाईँले त्यहाँ पनि डाइरेक्ट पठाउन सक्नुहुन्छ।
ए ए ठिक छ, यो बारेमा म हजुरसँग चाहिँ मेसेजमा चाहिँ कुराकानी गरेको छु, हजुरले मलाई चिन्नुहुन्छ, म त्यो आइडीबाट हजुरसँग यस बारेमा अझै धेरै जानकारी त्यो प्राइभेट रूपमा लिगाउँला। अनि यो प्रतियोगिताको बारेमा केही जानकारी गराइदिनु न।
हजुर,
अनि यो क्वेसनहरू चाहिँ हाम्रो अलवेज भित्रबाटै आउने होला होइन? कति कतिजनाको टिमहरू चाहिँ बनाउने हो, यसको नीति नियमहरू, यसको नियमहरू कस्तो कस्तो छ होइन?
यो हाजिर टोटल्ली पुरै अलेसबाट नै, सबै त्यहीबाट। टोटल यसको यस्तो छ, जस्तो हाजिर जवाब प्रतियोगिताको एक समूहमा दुईजना हो हुने होइन। त्यसपछि प्रश्नहरू सबै टोटल्ली अलेससँग नै सम्बन्धित हो, त्योभन्दा बाहिरको प्रश्नहरू हुँदैन। त्यसपछि सुरुमा हामीले उहाँहरूलाई समूह दर्ता गर्नुहुन्छ। दर्ता गरिसकेपछि कति समूह हुनुहुन्छ त्यही अनुसार नै फेरि हामीले कुन दिनबाट कुन समयमा उहाँहरूसँगै छलफल गरेर अनि उहाँहरूलाई पनि कतिको समय चाहिँ उपयुक्त हुन्छ, कति समूह हुनुहुन्छ त्यही समूहगत विभाजन गरेर धेरै समूह हुनुभयो भने त्यही अनुसार विभाजन गर्नु पर्यो, त्यही अनुसार चाहिँ पोल बनाएर गर्नु पर्यो अगाडि होइन। त्यसपछि हामीले मिति उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसपछि सम्पूर्ण नियमहरू पनि उहाँहरूलाई जानकारी गरेर हामी फेरि पोस्ट गर्छौँ। त्यसमा चाहिँ के के नियमहरू हुन्छ, पुरस्कारहरू कति हुन्छ, सबै कुरा फेरि डिटेल रूपमा त्यतिखेर फेरि उहाँहरूसँग जानकारी गराइसके फेरि हामी पोस्ट गर्छौँ। अहिले चाहिँ हामी सिर्फ यही 23 तारिकसम्म चाहिँ, हजुर, यही 23 तारिकसम्म चाहिँ नाम दर्ता गर्ने हो।
ए हुन्छ, त्यस बारेमा पछि जानकारी लिगाउँला। अनि ए हजुर हजुर हजुर।
एक टिममा दुईजना हुनु पर्यो।
ए हजुर हजुर।
हजुर, अनि प्रश्न भनेको सबै अलेससँग सम्बन्धित मात्रै आउँछ, त्योभन्दा बाहिरको आउँदैन।
ए ठिक छ। ए ए ए ए अनि जस्तै यो प्रतियोगिताको लागि तपाईँहरूले चाहिँ यो क्वेसनहरूको मोटामोटी जस्तो यो योबाट आउँछ भनेर केही हिन्ट्सहरू दिनुहुन्छ कि अब त्यस्तो हुँदैन, अब जहाँबाट पनि आउन सक्छ भन्ने जस्तो हुन्छ?
त्यही हो, त्यस्तो हुँदैन। अलेसबाट अलेससँग सम्बन्धित प्रश्नहरू सबै। त्यसले गर्दा त्यस्तो अब हामीले पनि कतिपय सुनेका कुराहरू, बुझेका कुराहरू कहीँ चाहिँ अब जुन अप्सनको कुराहरू पनि आउँछ होइन, अब चुज गर्ने त्यस्तो त्यस्तोहरू पनि छन् के अरे। त्यो अलेससँगै सम्बन्धित विषयहरू हो सबै, सङ्गीतसँग सम्बन्धित, त्यसपछि अलेसकै सबै कुराहरू त्यही हो।
ए ए हुन्छ। ए हुन्छ सर, म हजुरलाई त्यो म म्यासेज गर्छु त्यसको अनलाइन चिट्ठाको लागि हजुरहरूले त्यस मलाई अलिकति प्राइभेटमा म डिटेल चाहिँ दिनु होला है।
हस्, हुन्छ, हस्, ओके ओके, हुन्छ
हुन्छ हस्, ल thank you. ल माथि चढाइदिनु भयो सबैलाई पनि फेरि जाँदा जाँदै यो यति राम्रो कार्यक्रमहरू ल्याउनु भएको रहेछ, अग्रिम शुभकामना है। ल धन्यवाद सबैजनालाई।
हुन्छ, हस्, धन्यवाद छ हजुरलाई पनि आइदिनु भयो। केही कुराहरू तपाईँको तर्फबाट पनि बुझ्ने कोसिस गर्नुभयो र तपाईँ पनि अब भोलिको दिनमा पक्कै पनि फेरि सहभागी भएर हामीसँगै रहेर केही तपाईँले जानेको कुराहरू छन् भने पनि हामीलाई सेयर गरिदिनु होला। त्यसपछि केही कुराहरू बुझ्नु भएको छैन भने एउटा जानकारी लिने कोसिस पनि गर्नुहोला, अनि केही कुराहरू जानेको कुराहरू छन् भने पनि हामीलाई पनि सिकाउने कोसिस गर्नुहोला। त्यही भन्न चाहन्छु र फेरि फेरि भोलि पनि हामीसँगै जोइनमा आइदिनु होला। हुन्छ, हाम्रो धन्यवाद छ, हाम्रो सर आइदिनु भएको थियो। अब यसपछि फेरि हाम्रो सरहरूबाट खै अब हाम्रो रमेश कुमार सर, सन्तोष सरहरू हुनुहुन्छ, उहाँ माया मिसहरू हुनुहुन्छ, तपाईँहरूको तर्फबाट पनि।
ल के अरे नमस्कार,
हजुर सर, हजुर सर,
माया शेष नमस्कार, बिन्दास सर नमस्कार, दिपेन्द्र सर नमस्कार, सन्तोष सर नमस्कार। यहाँ उपस्थित 44 जना सबैजनालाई एकमुष्ट नमस्कार।
ल, म यसलाई हल्का हिन्दीमा गर्छु है चिट्ठाको कार्यक्रमलाई।
हस्, हुन्छ सर, हुन्छ सर।
के अरे, हमारा ये चिट्ठा कार्यक्रम है, जितना लोग जो सुन रहे हैं सभी लोग सहभागी हो जाइए। हम लोग चिट्ठे वाला पैसा है ना, हम लोग एक पैसा भी इधर उधर नहीं करेगा। हम लोग को जितना जो दुखी गरीब है उसका डोनेसन करेगा, क्योंकि स्पॉन्सर के लिए हमारा वो नेहा अधिकारी 15,000, शरण लामा 10,000, संदेश लामा 7,000, बिंदास दीपक 3,000 स्पॉन्सर के लिए रेडी हो गया है। और जितना लोग आप लोग जो टिकट बुकिंग करेगा, आप लोग जो पैसा टिकट काटेगा, तो सभी को सभी जितना पैसा है हम लोग जैसे जो चितवन जो वो पहाड़ खसके वो गिर गया आदमी लोग, बस दो गिर गया, वो लोग को परिवार के फैमिली के लिए जितना पैसा हम लोग को जो इधर जो होगा पूरा पैसा हम लोग उसने डिपॉजिट करके देगा। और वो जिस टाइम हम लोग को पैसा जो भेजेगा वो टाइम ऐसा ही हम लोग ब्रोड से सब लोग को जानकारी देगा कि हम इतना पैसा भेजा और इतना व्यक्ति के लिए दिया और इस काम के लिए दिया। इसीलिए सभी लोग से विनम्र अनुरोध है कि आप लोग चिट्ठा काटे। नेपाली 200 रुपया है। जितना लोग सुन रहे हैं, अलरेस है, ऑन अलरेस है, कोई भी नेपाली सुन रहा है, बांग्लादेश, पाकिस्तानी कोई भी सुन रहा है, आप लोग चिट्ठा काटे और जो गरीब दुखी है उसका लिए भला होगा। जो हम लोग को इधर क्या है, इंसान तो क्या बोलता है, नंगा आया है नंगा जाएगा, लेकिन हम लोग अच्छा काम करेगा तो ऊपर लेके ऊपर ने जाने के बाद सबको मालूम होगा कि वो हम अच्छा काम किया था। लेकिन अभी जो हम लोग की इस अभी जो जिंदा है कुछ नहीं है, जब हम लोग ऊपर जाएगा तो इसका फल मिलेगा। इसीलिए सबसे विनम्र अनुरोध है कि आप लोग चिट्ठा काटें। ये हमारा कतार के बोर्ड से सब फ्रेंड के लोग से अपील है कि आप लोग चिट्ठा काटें। ल सर्जना सर, म नाम टिपाउँछु, मलाई नम्बर सम्बर पर्दैन। ल।
हुन्छ, तपाईँकै नामबाट हो?
होइन होइन, सबै फ्यामिलीको नामबाट, मेरो एउटा पनि नै। कोस्टमा मेरो नाम माथि लेखिदिनु। ल, कोस्टमा मेरो नाम लेखिदिनु होला है। ल।
हुन्छ, हस्, भन्नु त।
ल, के अरे सुरेन्द्र थारू।
सुरेन्द्र थारूको भन्नु नम्बर कति हो?
नम्बर जुन भए पनि हुन्छ मलाई नम्बरसित।
तपाईँलाई नम्बरको सरोकार भएन, जुन नम्बर भए पनि भयो।
मलाई नम्बरसित पर्नेवाला हुन्छ एउटा चिट्ठा।
सुरेन्द्र थारूको नाममा कतिवटा हो?
हुन्छ के अरे त्यो एउटा एउटा।
सुरेन्द्र थारू एकवटा। हजुर, भन्नुहोस् अर्को।
के अरे कन्या देवी थरुनी एउटा।
कन्या देवी
थरुनी।
हजुर।
अनि रञ्जिता कुमारी थरुनी एउटा।
रञ्जिता कुमारी
थरुनी
एउटा एउटा एउटा। हजुर।
शालिनी कुमारी थरुनी एउटा।
के भयो? सालमी गरे?
सालनी, सालनी।
सालमी, ओके।
सालनी, सालनी।
चालनी होइन? चालनी।
सालनी, सालनी कुमारी थरुनी एउटा। अनि के अरे त्यो आतिश कुमार थारू एउटा।
आदेश कि आतेश?
आतिश, आतिश।
आतिश।
एउटा मेरो साथीले भनेछ के अरे रामसुन्दर महतो, छवटा भयो। रामसुन्दर महतो एउटा लेख्नु त।
महतो।
रामसुन्दर महतो छवटा भयो।
हजुर।
ल भयो।
1 2 3 4 5 छवटा। तपाईँको नाममा छवटा। रमेश कुमार। हजुर, तपाईँको ल भयो सर। धन्यवाद छ हाम्रो रमेश कुमार को सरबाट उहाँले पेमेन्ट गरेर 6वटा टिकटको उहाँले आएको छ। त्यस्तै गरी अघि दिवेन्द्र थापाबाट 10वटा टिकटको आयो। त्यस्तै गरी अब अरू सरहरू मिसहरूबाट पनि केही कुराहरू जानकारी छ भने यो चाहिँ हाम्रो यो अनलाइनको चिट्टा प्रोग्राम हो। आजबाट हामी टिकट बिक्री गर्दैछौँ। एउटा टिकटको 200 रुपियाँ हो। र यो हामीले चिट्ठा कहिले खोल्छौँ भन्दाखेरि अगस्तको 2 तारिक खोल्छौँ र हामी लाइभ मार्फत नै सम्पूर्ण जानकारी दिएर प्रत्यक्ष रूपमा तपाईँहरू सम्पूर्णले प्रत्यक्ष लाइभ हेरेर नै यो चिट्ठा खोल्ने हो। र यसमा हामीले 5वटा पुरस्कार राखेको छौँ। तपाईँले 200को टिकट काट्न सक्नुहुन्छ। 200 एउटा टिकटलाई 200 पर्छ। तपाईँले कतिवटा टिकट काट्ने त्यही टिकट काटेको अनुसारै तपाईँहरूले यतिवटा टिकट, यो नम्बरको टिकट भनेर तपाईँले भनिसकेपछि हामी त्यही टिकटहरू उपलब्ध गराइदिने हो। र यसमा हामी 5वटा पुरस्कार राखेका छौँ, जसमा प्रथम पुरस्कार 25,000 छ, दोस्रो पुरस्कार 15,000, तेस्रो पुरस्कार 10,000, चौथो पुरस्कार 7,000 र पाँचौँ पुरस्कार 3,000 छ। तपाईँहरूले 200को टिकट काट्नुपर्नेछ र यी पुरस्कारहरू तपाईँले आफूले जुन टिकट काटिसकेपछि प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको लक्की नम्बर पर्यो भने तपाईँले पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले टिकट काटिसकेर पुरस्कार प्राप्त गर्न सक्नु भएन भने हामीले यो प्राइज पुरस्कार त दिन्छौँ, तर बाँकी भएको पैसाहरू फेरि दुखी गरिबहरू, असहायहरू, बालबालिकाहरूको लागि, उहाँहरूको लागि भनेर खर्च गरिने पैसा हो। त्यसै कारण तपाईँहरूले दिएको सहयोग कहीँ पनि जाँदैन। तपाईँलाई पुरस्कार पर्यो भने पनि ठिकै छ, पुरस्कार पर्छ। यदि पुरस्कार परेन भने तपाईँहरूले काटेको सहयोगको जुन पैसाहरू दुखी गरिबहरू, असहायहरूको लागि, जो अहिलेको बाढी पहिरोमा परेको उहाँहरूलाई हामी लक्षित गरेर उहाँहरूलाई सहयोग गर्ने यो कार्यक्रम हो। त्यस कारणले गर्दा तपाईँहरूले आफ्नो तर्फबाट टिकट काट्न सक्नुहुन्छ। टिकट काट्नको लागि मैले अघि पनि यहाँ एकाउन्ट नम्बर हालिदिएको छु र एकाउन्ट नम्बर तपाईँहरूले त्यहाँ कतिवटा टिकट काट्ने हो, त्यो टिकट काट्नको लागि तपाईँले आफ्नो पेमेन्ट गर्नुहुन्छ। पेमेन्ट गरिसकेपछि हामीले वाट्सएप नम्बरहरू दिएको हुन्छौँ। त्यो वाट्सएप नम्बर तपाईँहरूले अथवा इमो नम्बरमा तपाईँहरूले त्यो पेमेन्ट गरेको बिल हामीलाई पठाउनुहुनेछ। त्यसपछि तपाईँहरू यसरी लाइभमा आएर जोडिएर पनि आफ्नो टिकट बुकिङ गर्न सक्नुहुनेछ। होइन भने तपाईँहरूले आन्तरिक रूपमा नै हामी भित्रबाट नै जोडिएर पनि तपाईँहरूले चाहिँ टिकट चाहिँ बुकिङ गर्न सक्नुहुनेछ। त्यही हो, तपाईँहरूले सुरुमा चाहिँ पेमेन्ट गर्नुपर्छ। त्यही जानकारी गराउन चाहन्छु हाम्रो ह्याप्पी मिसलाई। र यही कार्यक्रमको लागि, चिट्ठा कार्यक्रमको लागि भनेर हामीलाई स्पोन्सर गर्नुहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले अघि नै पनि नाम सुनाएको थिएँ, फेरि पनि नाम सुनाउँछु। नेहा अधिकारी हुनुहुन्छ, उहाँले दोस्रो पुरस्कार स्पोन्सर गर्नुभएको छ 15,000को। उहाँ हाल इजरायलमा हुनुहुन्छ। त्यसै गरेर सरह लामा हुनुहुन्छ, तेस्रो पुरस्कार स्पोन्सर गर्नुभएको छ 10,000, उहाँ हाल कतारमा हुनुहुन्छ। त्यसै गरी सन्देश तामाङ हुनुहुन्छ, चौथो पुरस्कार स्पोन्सर गर्ने सन्देश तामाङ हाल मलेसियामा हुनुहुन्छ, उहाँले 7,000को स्पोन्सर गर्नुभएको छ। त्यस्तै गरी पाँचौँ पुरस्कार स्पोन्सर गर्ने व्यक्तित्व हुनुहुन्छ बिन्दास दिपक सर, हाल उहाँ कतारमै हुनुहुन्छ, उहाँले 3,000को स्पोन्सर गर्नुभएको छ। यो स्पोन्सर गर्ने व्यक्तित्वहरूको नामहरू हो, उहाँहरूले स्पोन्सर पनि गर्नुभएको छ। त्यही भन्न चाहन्छु। र तपाईँहरूले पनि टिकट लिन चाहनुहुन्छ भने मैले त्यहाँ अघि नै पनि एकाउन्ट नम्बर हालिदिएको छु, त्यो अहिले पनि हालिदिन्छु। त्यो एकाउन्ट नम्बरमा तपाईँहरूले पैसा पेमेन्ट गर्न सक्नुहुनेछ र पेमेन्ट गरिसकेपछि यसमा तपाईँहरूले पैसा हालिदिइसकेपछि कतिवटा टिकटको त्यही अनुसारको पैसा पेमेन्ट गर्नुहोला। पेमेन्ट गरिसकेपछि तपाईँहरूले हामीलाई इमो अथवा वाट्सएपमा म्यासेज गरेर तपाईँहरूले हामीलाई त्यो पठाएको चाहिँ बिल चाहिँ स्क्रिनसट गरेर हुन्छ कसरी हामीलाई पठाउन सक्नुहुनेछ। वाट्सएप नम्बर 3वटा नम्बर दिपक सर तपाईँले उता लिएर लेख्नु भएको छ, नत्र मैले यहाँबाट लेखेर पनि हालिदिउँला। वाट्सएप नम्बर अथवा इमो भएको त्यो नम्बर पनि तपाईँहरूले टिप्नु होला। मैले यहाँ भर्खरै लेखेर हालिदिन्छु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।